सीईको रिजल्ट प्रकाशित भइसके पश्चात लाखौं विद्यार्थीहरू अहिले जीवनका निर्णायक मोडमा उभिएका छन्। समाज, परिवार र आफैभित्र अनेक प्रश्नहरू छन्। अब के गर्ने, कुन विषय रोज्ने र विदेश जाने कि नेपालमा नै केही गर्ने? करियर बनाउने यो सङ्क्रमणकालीन चरणमा तलका 5 सूत्रहरू विद्यार्थी र अभिभावकका दुवैका लागि मार्गदर्शन बन्न सक्छन्। नम्बर 1, आत्मचिन्तन र रुचिको पहिचान। विद्यार्थीहरूले सबैभन्दा पहिले गर्नुपर्ने कुरा हो आफ्नो रुचि, क्षमता र लक्ष्यबारे स्पष्ट चिन्तन। तपाईलाई के गर्न मनपर्छ, कुन क्षेत्रमा घन्टौँ समयसम्म खर्च गर्दा पनि तपाईलाई थकाइ लाग्दैन? के तपाई व्यावहारिक ज्ञानमा सशक्त हुनुहुन्छ कि सैद्धान्तिक ज्ञानमा? अभिभावक र समाजले थोपारेको रोजाइभन्दा आफ्नै चाहनाको मार्ग पहिचान गर्नु दीर्घकालीन सफलताको पहिलो आधार हो। आत्मचिन्तन बिना लिएको निर्णय भविष्यमा अफसोस बन्न सक्दछ। नम्बर 1, आत्मचिन्तन र रुचिको पहिचान। विद्यार्थीहरूले सबैभन्दा पहिले गर्नुपर्ने कुरा हो आफ्नो रुचि, क्षमता र लक्ष्यबारे स्पष्ट चिन्तन। तपाईलाई के गर्न मनपर्छ, कुन क्षेत्रमा घन्टौँ समयसम्म खर्च गर्दा पनि थकाइ लाग्दैन? के तपाई व्यावहारिक ज्ञानमा सशक्त हुनुहुन्छ कि सैद्धान्तिक ज्ञानमा? अभिभावक र समाजले थोपारेको रोजाइभन्दा पनि आफ्नै चाहनाको मार्ग पहिचान गर्नु दीर्घकालीन सफलताको पहिलो आधार हो। आत्मचिन्तन बिना लिएको निर्णय भविष्यमा अफसोस बन्न सक्छ। नम्बर 2, विषय चयनमा दूरदृष्टि र सम्भाव्यता। पढ्ने विषय रोज्दा केवल मार्कको आधारमा नभई रोजगारी, नव प्रवर्धन र प्रवृत्तिलाई ध्यान दिन आवश्यक छ। उदाहरणको लागि digital marketing, agrotech, health science, data analytics, पर्यटन आदि क्षेत्रहरू बढ्दो मागमा पर्दछन्। प्राविधिक शिक्षा पनि उत्तिकै उपयोगी विकल्प हो, जस्तो CMA, अनमी, ओभरसियर, भेटनरी, सफ्ट इन्जिनियर आदि। सामाजिक ट्रेन्ड हेरेर मात्र विषय रोज्दा भविष्य अनिश्चित हुन सक्छ। नम्बर 3, सिप विकास डिग्री भन्दा पनि बढी जरुरी छ। विश्वभरको रोजगार बजार अहिले स्किल बेस्ड हुँदै गएको छ। अङ्ग्रेजी भाषा, कम्प्युटर, नेतृत्व, संवाद कला र समय व्यवस्थापन जस्ता ट्रान्सफरेबल स्किलले करियर निर्माणमा सशक्त बनाउँदछ। नेपालमै रोजगारी खोज्दा पनि Photoshop, AutoCAD, video editing, coding, digital marketing जस्ता सिपहरूको पनि माग छ। केवल डिग्री लिएर बसेको पुस्ता अहिले बेरोजगार छ र सिपले मात्र रोजगारीको ढोका खोल्दछ। नम्बर 4, मार्गदर्शन र नेटवर्किङको महत्त्व। सही व्यक्तिबाट मार्गदर्शन पाउनु अन्धकारमा प्रकाश जस्तो हो। स्कुलका शिक्षक, सफल व्यक्तिहरू, अनलाइन करियर काउन्सिलिङ प्लेटफर्म वा युट्युब पडकास्टबाट मार्गदर्शन लिन सकिन्छ। साथीहरूको समूह पनि सकारात्मक ऊर्जा दिने वा विचलित पार्ने दुवै बन्न सक्छ। सही मार्गदर्शकले एकै निर्णयले जिन्दगी पनि बदल्न सक्छ। नम्बर 5, प्रयोग र अनुभव। गरेर सिक्नु जुन संस्कृति छ त्यसलाई पनि तपाईहरूले चाहिँ फलोअप गर्न जरुरी छ। किताबी ज्ञान मात्र होइन, प्रयोगात्मक अनुभव अनिवार्य छ। इन्टर्नसिप, स्वयंसेवा, साना काम अर्थात् पार्ट टाइम, अनलाइन प्रोजेक्ट वा आफ्नै स्टार्टअपले आत्मविश्वास बढाउँदछ। गल्तीहरूबाट सिक्ने संस्कार बनाउनुपर्छ। हरेक असफलता सिकाइ हो। पुस्तिका पढेर तैरिन सकिँदैन, पानीमै जानुपर्छ। सीई परीक्षाको रिजल्ट एउटा अध्यायको अन्त्य हो, तर जीवनको रफ ड्राफ्ट मात्र हो। जीवन लेख्नका लागि आत्मचिन्तन, दूरदृष्टि, सिप, मार्गदर्शन र अनुभवको सम्मिश्रण अनिवार्य छ। करियर कुनै एउटा तय गर्ने बाटो होइन, तपाई आफै बनाउने यात्रा पनि हो।